दर्शकवृन्दहरू नमस्कार, तपाईहरुलाई फेरि पनि स्वागत गर्न चाहन्छु स्मार्ट खबर युट्युब च्यानलमा। 24 घण्टा ताजा खबरहरूका लागि तपाईहरुले अहिलेसम्म हाम्रो युट्युब च्यानल स्मार्ट खबरलाई सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गर्नुहोला, साथै छेउमा रहेको बेल घन्टीमा क्लिक गरी अलमा क्लिक गर्न पनि नबिर्स्नुहोला। दर्शकवृन्दहरू, गृह मन्त्रालयले लकडाउनको नयाँ सूचना दिएको छ। गृह मन्त्रालयले लकडाउनको समयमा पास बिनाका कुनै पनि सवारी साधनलाई गुड्न नदिन निर्देशन दिएको छ। काठमाडौँ उपत्यका सहित देशका विभिन्न क्षेत्रमा पास बिनाका सवारी साधन निस्किन थालेपछि गृहमन्त्री रामबहादुर थापाले यस्तो निर्देशन दिएका हुन्। गृहमन्त्री थापाका प्रेस सल्लाहकार किरण भट्टराईका अनुसार अहिलेको समीक्षाका क्रममा लकडाउनलाई कडा बनाएकै कारण कोरोना फैलिन नपाएको निचोडसहित थप कडाई गर्ने निर्देशन दिएको हो। थापाको निर्देशन अनुसार गृह मन्त्रालयले सबै जिल्ला प्रशासन कार्यालयहरूलाई सोमबार परिपत्र गर्दै पास बिनाका कुनै पनि सवारी साधनलाई आवत जावत रोक लगाउन निर्देशन दिएको हो। गृहले अब सडकमा अलपत्र परेका नेपालीको उद्धार भइसकेको र उपत्यका छाडे जति गइसकेका निचोडसहित यस्तो निर्णय लिएको हो। बिचलीमा परेका मजदुर र सर्वसाधारणलाई उद्धारका लागि केही दिन सवारी साधनलाई साँझको समयमा अनौपचारिक रूपमा खुकुलो गराइएको थियो। गृहका एक अधिकारीले भने बीच सडकमा अलपत्र र बिचलीमा परेका अधिकांशको उद्धार भइसकेको ठहरसहित सोमबारबाटै सवारी साधन सञ्चालनमा रोक लगाइएको हो। गृह मन्त्रालय स्रोतका अनुसार अब पास बिनाका सवारी साधन सडकमा निस्किएमा ट्राफिक प्रहरीले कडाइका साथ कारबाही थाल्नेछन्। सवारी साधनमा हलमुलसहित यात्रा गर्दा कोरोना संक्रमणले थप जटिलता निम्ताउन सक्ने निचोडसहित कडाई गरिएको गृहले जनाएको छ। दर्शकवृन्दहरू, सरकारले भनिरहेको छ कोरोनाको संक्रमण नियन्त्रण प्रयास ट्र्याकमा छ। हुन पनि इटली, स्पेन, अमेरिका जस्ता हेल्थ सिस्टम राम्रो भएका देशहरूमा हजारौंको संख्यामा मानिसहरूले ज्यान गुमाउँदा पनि नेपालमा स्थिति फरक छ। कोरोना संक्रमितको संख्या 52 पुगेको छ, तर संक्रमण फैलावट निकै कम छ र मानवीय क्षति पनि छैन। त्यसैले अब लकडाउन खुकुलो बनाउँदै लैजानुपर्छ भन्ने बहस सुरु भएको छ। सरकारले पनि यो बहस थालेको थियो र स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले गरेको छलफलमा विज्ञहरूले पनि लकडाउनको मोडेल परिवर्तन गर्न सुझाएका थिए। तर आइतबारबाट मन्त्री परिषदले 10 दिन अर्थात् वैशाख 25 गतेसम्म लकडाउन लम्ब्याउने निर्णय गर्यो। यसले स्वाभाविक रूपमा प्रश्न जन्माएको छ, फेरि कोरोना संक्रमणको खतरा बढेको हो वा तयारी नपुगेकाले लकडाउन थपिएको हो? स्वास्थ्य मन्त्रालयका विज्ञ सल्लाहकार डाक्टर खेम कार्कीले अहिले नेपालमा करिब करिब नियन्त्रणमा रहेको बताउँछन्। बिस्तारै लकडाउन खुकुलो बनाउने मन्त्रालय सोच छ, तर त्यसका लागि विज्ञहरूसँग सुझाव पनि मागिएको छ। त्यसो भए फेरि पुरानै मोडलमा लकडाउन किन त? सरकारले आफ्नै योजना अनुसार काम गर्न नसक्दा यो निर्णय गर्नु परेको सरकारी अधिकारीहरू स्वीकार गर्छन्। संक्रमित भेटिएको समुदायको सबैलाई टेस्ट गर्न भने पनि त्यहाँ सबै मानिसको स्वाब कलेक्सन गर्न सकिएको छैन। डाक्टर कार्की भन्छन्, लकडाउन भने पनि मानिसको आवतजावत बन्द भएको छैन, अनि कसरी सेफ जोन मार्किङ गर्ने? स्वास्थ्य मन्त्रालयले विज्ञहरूको सुझाव अनुसार रेड, येलो र ग्रीन जोन मार्किङ गर्ने र त्यसअनुसार लकडाउन कडा र खुकुलो बनाउने योजना बनाएको थियो। यसका लागि एकातिर टेस्टको दायरा बढाउनुपर्छ भन्ने र अर्कोतिर मानिसको आवतजावत पूर्ण रूपमा बन्द गर्नुपर्छ। तर सरकारले टेस्टको दायरा बढाउन सकेन भने मानिसहरूको आवतजावत पनि पूर्ण रूपमा रोक्न सकेन। बरु काठमाडौँ उपत्यकामा भएका हजारौं मानिसहरू गाउँ गाउँ लैजाने होडबाजी जनप्रतिनिधिहरू बीचमै चल्यो भने विभिन्न जिल्लामा रहेकाहरू पनि काठमाडौँ आए। यस्तो अवस्थामा लकडाउन खोल्दा संक्रमण ह्वात्तै बढ्ने खतरा हुने डाक्टर कार्की बताउँछन्। दर्शकवृन्दहरू, स्वास्थ्य मन्त्रालयको अधिकांश विज्ञहरू अहिलेको रणनीति टेस्ट, ट्रेस र टेस्ट नै भएको बताउँछन्। कोरोना संक्रमित भेटिएको क्षेत्रलाई नै सिल गरेर सबैका जाँच गर्नु बाहेकको अन्य रणनीति नभएको उनीहरूको कथन छ। नयाँ रणनीति किन नबनाइएको त? डाक्टर कार्की केही केसको उदाहरण दिन्छन्। सरकारले 2 साता अघिसम्म सुदूरपश्चिमलाई हटस्पट मानेको थियो। त्यही अनुरूप तयारी पनि गरेको थियो। टेस्ट र कन्ट्र्याक्ट ट्रेसिङको काम थालेको थियो। त्यही बेला वीरगञ्जमा रहेका 3 जना भारतीय जमातीमा कोरोना संक्रमण देखियो। त्यस लगत्तै सरकारको ध्यान वीरगञ्जतिर मोडियो। त्यहाँ कन्ट्र्याक्ट ट्रेसिङ काम गर्दा गर्दै उदयपुरको भुल्केमा रहेको नुरी मस्जिदमा बसेका एक नेपाली र 11 भारतीय नागरिक गरी 12 जना जमातीमा कोरोना संक्रमण देखियो। सोही दिन चितवनमा पनि 2 जनामा संक्रमण पुष्टि भयो। संक्रमणको सिलसिला त्यतिमै रोकिएन। भुल्केमा थप संक्रमित भेटिए। सरकारको ध्यान उदयपुरतिर गयो। कन्ट्र्याक्ट ट्रेसिङ गर्ने टोली बाहेक उदयपुरमा अनुगमन गर्ने 4 जनाको विज्ञ टोली पठाइयो। विज्ञ टोलीले प्रारम्भिक अनुसन्धानबाट संक्रमणको स्रोत जमातीहरू नभएर लकडाउन घोषणा हुनुभन्दा अगाडि नै भारत र तेस्रो मुलुकबाट आएका युवक जसमा पनि कोरोना संक्रमणको पुष्टि हुन सक्ने आशंका गर्यो, तर उनीहरूबाटै संक्रमण सरेको भन्ने आधार भेटिएको छैन। मन्त्रालयका विज्ञ सल्लाहकार डाक्टर कार्की भन्छन्, उदयपुरमा संक्रमित भएकाहरूमध्ये को अगाडि निको हुन्छ, त्यसबाट संक्रमणको स्रोत पत्ता लगाउन सहयोग मिल्न सक्छ कि? त्यति बेला भोजपुरका एक युवामा संक्रमण देखियो। झापामा पनि संक्रमित भेटिए। विदेशबाट आएका छोराले बाबुलाई सारेको भनेपछि अरू ठाउँमा पनि संक्रमण सर्ने खतरा बढ्यो। झापामा अर्का व्यक्तिमा पनि कोरोना संक्रमण पुष्टि भयो। यही कारण सरकारले लकडाउनको मोडलमा कुनै पनि परिवर्तन नगरेको डाक्टर कार्कीको तर्क छ। भन्छन्, अहिले जे भइरहेको छ त्यो अप्रत्याशित छ, त्यसैले कुनै निश्चित रणनीति बनाएर त्यसअनुसार चल्नुभन्दा एक्टिभ केस पछ्याइरहेका छौँ। लकडाउन गरेको 1.5 महिना भए पनि भारतबाट लुकेर नेपाल आउने क्रम अझै रोकिएको छैन। काठमाडौँ उपत्यकाबाट विभिन्न गाउँ पुगेका मानिसहरूका कारण पनि संक्रमण देखिने खतरा बढ्दै गएको भन्दै डाक्टर कार्की भन्छन्, भुल्के जस्तै अरू कुनै ठाउँमा कोरोना हटस्पट बन्यो भने अनौठो नमाने हुन्छ। मन्त्रालयले यही साता मुस्लिम आयोगको सहयोगका काठमाडौँका विभिन्न मस्जिदमा बसेका 200 भन्दा बढी जमातीको कन्ट्र्याक्ट ट्रेसिङ पनि गरेको थियो। उनीहरूमध्ये 175 जनाको रिपोर्ट नेगेटिभ आएको छ भने अरूको रिपोर्ट आउन बाँकी नै छ। अधिकारीका अनुसार लकडाउनकै समयमा 16 जना जमातीको एउटै समूहमा सडकको बाटो हुँदै काठमाडौँ आएको र महालक्ष्मी स्थानको एउटा मस्जिदमा बसेको पाइएको छ। उनीहरूलाई लिएर आउने एकजना जमाती वीरगञ्ज पुगेकाले सबैको कन्ट्र्याक्ट ट्रेसिङ सकेर नमुना परीक्षणको काम भइरहेको छ। त्यस्तै नेपाल बुद्धिस्ट फेडरेसनसँग सहकार्य काठमाडौँमा रहेका गुम्बामा बसेकाहरूको कन्ट्र्याक्ट ट्रेसिङ काम सुरु भइरहेको मन्त्रालयका अधिकारीहरू बताउँछन्। लकडाउनको बेला काठमाडौँबाट गाउँ र भारतबाट नेपाल छिर्ने मानिसको हाम्रो चुनौती भए। त्यही कारण सेफ जोन मार्किङ गर्ने रणनीति फेल खायो, डाक्टर कार्की भन्छन्। अब बोर्डरबाट छिर्ने मानिस रोक्न रणनीति बनाइरहेका छौँ। अहिलेको अवस्थासम्म उदयपुरको त्रियुगा नगरपालिका 3 भुल्केमा कोरोना संक्रमणको हटस्पट बनेको छ। स्थानीयहरूलाई भन्दा अगाडि भारतबाट छिरेका जमातीहरूलाई कोरोना संक्रमण देखिएपछि त्यहाँ हल्ली खल्ली मचिएको थियो। अहिले सरकारले उदयपुरलाई खतराको घन्टी मानेर संक्रमण देखिएको क्षेत्र सिल गरेको छ। त्यहाँ अनुगमन गर्न खटिएका टोलीले केही भन्ने बेला भएको छैन भनेर मन्त्रालयलाई रिपोर्टिङ गरिरहेका छन्। तर उनीहरूको संकेत संक्रमणको स्रोत विदेशबाट फर्किएका नेपाली वा विदेशबाट आएका जमाती हुन सक्नेछ। डाक्टर कार्की भन्छन्, युरोप अमेरिकाको अवस्था हेरेर नेपालको अवस्था विश्लेषण गर्न सकिन्न। अहिले म्याथमेटिक्सले काम गर्दैन। स्वास्थ्य मन्त्रालयको केही विज्ञहरूको भने फरक मत छ। उनीहरू स्वास्थ्य मन्त्रालयलाई निर्देशन दिन कोरोना सम्बन्धी उच्च स्तरीय समन्वय समिति बस्नु घातक भएको मान्छन्। समन्वय समितिको ध्यान राजनीतितिर जाँदा गर्न सक्ने काम पछि नभएको एक विज्ञ सुनाउँछन्। स्वास्थ्य मन्त्रालय इतिहासकै दुर्बल समयमा छ। उनी भन्छन्, भूकम्पले तहस नहस हुँदा पनि स्वास्थ्यले गर्यो, तर अहिले कोरोनामा उच्च स्तरीय समन्वय समिति बनाएर मन्त्रालयलाई कमजोर बनाइयो। उनी अहिले नेपाल कुन अवस्थामा छ भन्ने विश्लेषण गर्न सक्ने अवस्थामा नरहेको बताउँछन्। उनका अनुसार भ्याक्सिन नबन्दासम्म खतरा रहिरहन्छ। दर्शकवृन्दहरू, त्यसैगरी अहिलेसम्म वर्ल्ड मिटरका अनुसार यो रिपोर्ट बनाउँदासम्म 30,08,196 जना कोरोना संक्रमित भएका छन्। विश्वभरमा यति धेरै मानिसहरू कोरोना संक्रमित भएका छन् भने त्यसमध्ये 8,84,582 जना उपचारपछि निको भएर घर फर्किसकेका छन्। त्यसमध्ये 2,07,391 जनाको कोरोनाका कारण निधन भएको छ। दर्शकवृन्दहरू, यो पक्कै पनि विश्वको लागि एकदमै धेरै ठुलो दुःखद खबर हो। त्यसैगरी हालसम्म नेपालमा 50,000 भन्दा बढी मानिसहरूमा कोरोनाको परीक्षण गरिएको छ। त्यसमध्ये 52 जना कोरोना संक्रमित भेटिएका छन् भने 16 जना निको भएर घर फर्किसकेका छन्। कोरोनाका कारण नेपालमा ज्यान गुमाउनेको संख्या भने अहिलेसम्म 0 रहेको छ। दर्शकवृन्द, तपाईहरूले आफ्नो केही प्रतिक्रियाहरू राख्नु छ भने हामीलाई यो भिडियोको कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुन्छ। साथै यदि तपाईहरूले अहिलेसम्म हाम्रो युट्युब च्यानल स्मार्ट खबरलाई सब्सक्राइब गर्नु भएको छैन भने 24 घण्टा यस्तै ताजा खबरहरू हेर्नका लागि अहिलेसम्म सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गर्नुहोला। साथै छेउमा रहेको बेलघन्टीमा क्लिक गरी अलमा क्लिक गर्न पनि नबिर्स्नुहोला। 24 घण्टा तपाईहरूमाझ यस्तै ताजा खबरहरू लिएर आउने गर्दछौँ। अहिलेलाई भने मलाई बिदा दिनुहोस्।